नमस्कार साथीहरू, यहाँहरूलाई स्वागत छ च्यानलमा। आज यहाँहरू सामु लाइफ इन्सुरेन्स कम्पनीहरूका टप 5 लाइफ इन्सुरेन्स कम्पनीहरू यहाँहरू समक्ष लिएर आएको छु। कृपया भिडियोलाई स्किप नगरिकन हेरिदिनु होला। यसै गरी यहाँ देख्न सक्नुहुन्छ, सबभन्दा पहिलो स्टक लिएको छु मैले यो Sun Nepal Life Insurance Company Limited SNLI। यसको 671 पुगेको अवस्था देख्छु, अहिले 5 अङ्कले बढेको छ। यसको पब्लिक सेयरमा हामीले हेर्नुपर्दा लगभग 30% पब्लिक होल्डिङ रहेको छ भने प्रमोटर सेयरमा 70% होल्डिङ रहेको छ। त्यसै गरी चुक्ता पुँजी हामीले हेर्नुपर्दा यसको 3.96 अर्ब रहेको छ भने टोटल मार्केट क्याप यसको हेर्नुपर्दा 26.58 अर्ब रहेको छ। त्यसै गरी फ्लट क्याप 7.97 अर्ब रहेको छ भने टुडेस एमाउन्ट हामीले हेर्नुपर्दा 6.61 करोड रहेको छ। त्यसै गरी 52 हप्ताको हाइलो हेर्नुपर्दा 323.99 52 हप्ताको लो रहेको थियो भने 52 हप्ताको हाईमा 692 रहेको छ। त्यसै गरी 120 दिनको एभरेज हेर्नुपर्दा 516.32 रहेको छ भने 180 दिनको एभरेज हेर्नुपर्दा 506.13 रहेको हामीले देख्न सक्छौँ है। त्यसै गरी यसले हालै आएर क्वार्टर फोरको रिपोर्ट प्रकाशित गरेको अवस्था छ। क्वार्टर फोरको रिपोर्ट अनुसार यसको इपिएस हामीले हेर्नुपर्दा 14.51 रहेको छ भने डिस्ट्रिब्युटेबल इपिएस पनि 14.51 रहेको अवस्था हामीले देख्छौँ है। त्यसै गरी नेटवर्थ 157.87 रहेको छ भने यसको पी रेसियो हेर्नुपर्दा 46.24 रहेको छ भने पिबी रेसियो यसको हेर्नुपर्दा 4.25 रहेको छ। रिटर्न अन इक्विटी हेर्नुपर्दा 9.19 रहेको छ भनेपछि फन्डामेन्टली अति नै राम्रो रहेको छ यो स्टक। फेरि पनि हामी यसको क्वार्टर रिपोर्टलाई पनि निहालौँ, किनभनेपछि अहिले हालै आएर यसले क्वार्टर फोरको रिपोर्ट प्रकाशित गरेको छ र क्वार्टर फोरको रिपोर्टमा चाहिँ यसको कस्तो पर्फर्मेन्स आएको छ त र यसका कम्पनीहरूका सूचङ्कहरू केही वित्तीय सूचङ्कहरू कस्तो रहेका छन् त, ती कुराहरू पनि हामीले बुझ्नुपर्ने हुन्छ। अब अहिलेको अवस्थामा हामीले हेर्नु त यसले भर्खरै क्वार्टर थ्रीको र क्वार्टर फोरको रिपोर्ट प्रकाशित गरेको छ। क्वार्टर थ्री र फोरको क्वार्टरको तुलना हामीले गर्नुपर्दा अहिलेको अवस्थामा यसले के गरेको छ त 3 अर्ब 20बाट 3 अर्ब 96मा बढेकै अवस्था देख्छौँ। यसमा पनि 3 महिनामा यसमा 49बाट 57 बढेकै देख्छौँ। इपिएसमा नि 20बाट 14 भनेपछि इपिएस चाहिँ हल्का घटेको देख्छौँ प्रति सेयर आम्दानी। त्यस्तै गरेर डिस्ट्रिब्युटेड इपिएस पहिला यसले दिएको थिएन, लाभांश दिने क्षमता यति खास दिएको थिएन, अहिले लाभांशको लागि चाहिँ डिस्ट्रिब्युटेड इपिएस चाहिँ 14 बनाएको छ भनेपछि अब हालै दिनहरूमा चाहिँ यसले लाभांश दिनु पर्यो भने 14सम्मको एभरेजको हिसाबले चाहिँ लाभांश दिन सक्छ है यसले डिभिडेन्ड। त्यसै गरी नेटवर्थ 157.187 रहेको छ। यो भनेपछि क्वार्टर रिपोर्ट अहिलेको अवस्थामा खालि इपिएस मात्रै घटेको अवस्था देख्छौँ र यसको हेरौँ हामी, अरू सबै सूचकाङ्कहरू लगभग ठिकै रहेका छन्, त्यति मात्रै इपिएस मात्रै हामीले के देख्छौँ त इपिएस मात्रै घटेको देख्छौँ। इपिएस चाहिँ 20बाट घटेको देख्छौँ एसएनएलआईको। यसै गरी यो स्टकलाई हामी चार्टबाट पनि एनालिसिस गरौँ। चार्टबाट कस्तो अवस्थामा रहेको छ त यो यसरी हेर्नुपर्दा हामीले चार्टमा यसरी हेर्नुपर्दा यसलाई अहिलेको अवस्थामा हामीले यो स्टकलाई हेर्नुपर्दा यसले 649को यो सपोर्ट रहेको छ र यो सपोर्ट जोन लगभग नजिकै नजिकै 649को सपोर्ट जोन नजिकै आउन आँटेको छ। अहिले 671मा दिएको छ। एकदम राम्रो हायर हाई बनाएर ठ्याक्कै यता तलतिर यो सपोर्ट जोनतिर आउँदै गरेको अवस्था हामीले देख्न सक्छौँ। यो स्टकहरूको अहिलेको अवस्थामा यो ठ्याक्कै यो हामीले के देख्न सक्छौँ त यो 671तिर आइरहेको अवस्था देख्छौँ भनेपछि फन्डामेन्टली यति स्ट्रङ रहेको छ भनेपछि टेक्निकली हामीले हेर्नुपर्दा अहिलेको अवस्थामा यस्तो राम्रो कन्डिसनमा रहेको छ। अब यहीँबाट भोलिको दिनमा बाउन्स देला या त यहीँबाट यो सपोर्ट जोनसम्म आउला। यो सपोर्ट जोनसम्म आयो भने चाहिँ अझै पनि सुनमा सुगन्ध हुनेछ, किनभने यहाँबाट माथि उड्न थाल्यो भने अझै मार्केटले चाहिँ एउटा राम्रो यो स्टकले चाहिँ अझै एउटा राम्रो नतिजा स्टक दिन सक्छ। फेरि पनि हामी यसलाई केही सूचकाङ्कहरूबाट पनि यसलाई इन्डिकेटर वाइज एनालिसिस गरौँ। सबभन्दा पहिले हामी बोलिङ्गर ब्यान्डबाट हेरौँ कस्तो अवस्थामा रहेको छ त। बोलिङ्गर ब्यान्डबाट हामीले यसलाई हेर्नुपर्दा यसरी हामीले बोलिङ्गर ब्यान्ड टाइप गरौँ, बिबी। बोलिङ्गर ब्यान्डबाट यो स्टकलाई हामीले हेर्नुपर्दा अहिलेको अवस्थामा यसरी हामी देख्न सक्छौँ। बोलिङ्गर ब्यान्ड सँगसँगै हिँडेको स्टकले चाहिँ अहिले हल्का करेक्सन दिँदै अब सपोर्ट जोनतिर आउँदै गरेको अवस्था छ। भनेपछि जबसम्म यो ट्रेन्डलाई ब्रेकआउट गर्दैन, हामी यसको ट्रेन्ड लाइन पनि हेरौँ। अब यसको ट्रेन्ड लाइन यहाँसम्म रहेको छ भनेपछि अहिलेसम्म पनि अबको दिनमा के गर्नेछ त यसले यो ट्रेन्डलाई ब्रेकआउट गर्नेछ, किनकि यो ट्रेन्डदेखि तल आएको कारणले गर्दा यहाँसम्म करेक्सन फेस गर्न थाल्यो। अब यहाँदेखि पनि यो ट्रेन्डलाई पनि ब्रेकआउट गर्यो भने यो 600 लगभग 708को 700 8को यो रेसिस्टेन्टलाई पनि यसले ब्रेकआउट गर्ने बित्तिकै यो ट्रेन्डलाई पनि ब्रेकआउट हुनेछ र यो अझै माथि जानेछ भन्ने कुरा यहाँहरूलाई जानकारी गराउन चाहन्छु। अनि इन्डिकेटर बोलिङ्गर ब्यान्डबाट हेर्नुपर्दा चाहिँ अति नै राम्रो रहेको छ, एकदम ठ्याक्कै अप्पर ब्यान्ड र मिडल ब्यान्डको बिचबिचमा रहेको अवस्था देख्छु। त्यस कारणले गर्दाखेरि पनि आगामी दिनहरूमा चाहिँ यो बोलिङ्गर ब्यान्डबाट हेर्नुपर्दा चाहिँ ठ्याक्कै बाइङ जोनमा रहेको छ भन्ने कुरा यो स्टक हामीले बुझ्न सक्छौँ है। त्यसै गरी अर्को आरएसआईबाट पनि हेरौँ, आरएसआई कस्तो अवस्थामा रहेको छ त। आरएसआईबाट हामीले यसलाई हेर्नुपर्दा कस्तो अवस्थामा रहेको छ, आरएसआईबाट हेर्नुपर्दा ठ्याक्कै 68मा रहेको छ। यसले एकदम यसरी कन्सोलिडेट भएर डाइभर्जन बनाउँदै गरेको अवस्था छ, देख्न सक्नुहुन्छ यहाँहरूले। ठ्याक्कै यहाँबाट यसरी कन्सोलिडेट भएर यहीँ बसेको अवस्था देख्छौँ आरएसआई। विगतका केही दिनहरूमा चाहिँ आरएसआईले के गरेको छ, यहाँबाट यहीँबाट के भन्छ तल झरेको पनि छैन, 50-50 नै आएको छैन, यहीँसम्म यहीँ कन्सोलिडेट भएर बसेको देख्छ। देख्न सक्नुहुन्छ यसरी प्याटर्न बनाएर हायर हायर लो बनाएर फेरि यहाँ हायर लो बनाएर फेरि हायर हाई बनाएर फेरि हायर हाई बनाएर फेरि हायर लो बनाएर फेरि हायर हाई बनाएर अनि अहिले गएर फेरि हुक बनाउँदै गरेको अवस्था हामीले देख्छौँ। भनेपछि आरएसआईबाट राम्रै अवस्थामा रहेको छ, लगभग बुलिस डाइभर्जन हामीले देख्न सक्छौँ आरएसआईबाट हेर्नुपर्दा। त्यसै गरी अर्को एमएसिडीबाट पनि हेरौँ हामी। एमएसिडीबाट हामीले यो स्टकलाई एनालिसिस गर्नुपर्दा अहिलेको अवस्थामा ठ्याक्कै यसले के गरेको छ त अलिकति हल्का नराम्रो सङ्केत दिएको छ। यहाँ हिस्टोग्रामहरू पनि ठ्याक्कै यहाँ मधुर हुँदै गएको छ। भनेपछि अब भोलिका दिनहरूमा चाहिँ यसले हिस्टोग्राम नेगेटिभ बनायो भने चाहिँ अलिकति नराम्रो हुनेछ, किनभने चाहिँ यसले बेरिस क्रसओभर गर्न गएको छ। फेरि पनि बेरिस क्रसओभर गरे तापनि यहाँबाट फेरि बेरिस क्रसओभर गरेर यसरी यहाँ जस्तै यहाँ बेयर क्रस गर्यो अनि त्यसपछि यहाँ आएर के गर्यो फेरि बुलिस क्रसओभर गर्यो। यसरी चाहिँ क्रसओभर गरेर गयो भने चाहिँ अझै यस्तो पनि हुने चान्सेस छ भन्ने कुरा बुझ्न सक्छ, किनकि यो बुल मार्केट रहेको छ, त्यस कारण अहिले करेक्सन फेजमा रहेको छ। त्यस कारणले गर्दाखेरि यो तलतिर झर्नको लागि चाहिँ तयार रहेको अवस्था हामीले देख्न सक्छौँ। तलतिर भनेको यो 649को सपोर्टसम्म, जब यसको सपोर्टमा आइदिने बित्तिकै त यहाँबाट के हुन्छ पुनः रूपमा चाहिँ यसले बाउन्स ब्याक दिनेछ। फेरि पनि यहाँबाट तल झऱ्यो भने चाहिँ यो ट्रेन्ड लाइन रहेको छ, यो ट्रेन्ड लाइन रहेको छ, यहाँ तलतिर रहेको छ। त्यस कारणले गर्दा यो यहाँभन्दा तल चाहिँ नझर्ला भन्ने आश गरौँ। फेरि पनि स्टक हो भन्न सकिन्न, सेलर्स हाबी भए पनि झर्न पनि सक्छ। तैपनि यसलाई ब्रेकआउट दियो भने चाहिँ हामीले अलिक सोच्नुपर्ने छ। जबसम्म यो ट्रेन्ड लाइनलाई ब्रेकआउट दिँदैन तबसम्म चाहिँ हामी ढुक्क भएर लगानी गर्न सक्छौँ है यो स्टकमा। त्यसै गरी अर्को आरएसआई स्टोकेस्टिकबाट पनि हेरौँ। स्टोकेस्टिक आरएसआईबाट यो स्टकलाई हामीले हेर्नुपर्दा ठ्याक्कै के गरेको छ त, यसले यति नै राम्रो कन्डिसन दिएको छ। यहाँ देख्नुहुन्छ बेरिस क्रसओभर गरेर यहाँसम्म पुगेको छ। अब यसले हल्का मोड्न थालेको छ, यहाँ अब हल्का बनाएर हुक बनाएर यो तल माथितिर गयो भने अझै पनि राम्रो हामीले देख्न सक्छौँ। स्टोकेस्टिक आरएसआईबाट चाहिँ पहिलाकै बेरिस क्रसओभर नै भ्यालिड भएको अवस्था हामीले देख्न सक्छौँ। यसै गरी अब अर्को स्टक ल्याउँ हामी। अर्को स्टक रहेको छ आइएलआई। यो आइएलआई भन्छौँ हामीले, IME life insurance company limited, ILI यसको सर्ट फर्म रहेको छ। यसको पनि पब्लिक सेयरमा हामीले हेर्नुपर्दा 30% को पब्लिक होल्डिङ रहेको छ भने प्रमोटर होल्डिङमा 70% रहेको छ र यसको चुक्ता पुँजी 5 अर्ब पुगिसकेको छ र टोटल मार्केट क्यापिटलाइजेसन यसको 28 अर्ब 45 करोड रहेको छ भने फ्लट क्याप यसको 8 अर्ब 54 करोड पुगेको अवस्था हामीले देख्छौँ। त्यसै गरी 52 हप्ताको हाई लो हेर्नुपर्दा 594 52 हप्ताको हाई रहेको छ भने 361.6 चाहिँ 52 हप्ताको लो रहेको हामीले देख्छौँ। 120 दिनको एभरेज हेर्नुपर्दा 467.77 रहेको छ भने 180 दिनको एभरेज हेर्नुपर्दा 455 रहेको छ। त्यसै गरी इपिएस हामीले हेर्नुपर्दा 10.29 रहेको छ भने डिस्ट्रिब्युटेड इपिएस पनि त्यति नै रहेको छ र अति नै राम्रो रहेको छ। यसले लाभांश क्षमता भनेको लगभग त्यही 9-10 को हाराहारीमा नै दिन सक्नेछ भन्ने कुरा हामीले यहाँबाट पनि बुझ्न सक्छौँ। नेटवर्थ यसको 145.59 रहेको छ भने यसको एनपिएल रहेको छैन। पिई रेसियो हेर्नुपर्दा 55 रहेको छ, अति नै राम्रो रहेको छ। यो अहिलेको अवस्थामा हामीले पिई रेसियो हेर्नुपर्दा अहिले यसको 10.29 भनेपछि प्राइस कति रहेको छ त, प्राइस भनेको 559 भनेपछि यसलाई डिभाइड गर्दाखेरि चाहिँ हाम्रो यो कति आउँछ 55.30 यसको पी रेसियो आएको अवस्था हामीले देख्छौँ। पिबी रेसियो पनि हामीले हेर्नुपर्दा 3.91 रहेको छ, राम्रै रहेको छ भन्ने कुरा बुझ्छौँ। पिबी रेसियोबाट चाहिँ हल्का सरी यसलाई अलिक ओभर भ्यालुड देख्छौँ भने पी रेसियो चाहिँ अहिलेको अवस्थामा चाहिँ राम्रै देख्छौँ हामीले, किनभनेपछि मार्केट बढ्दै गरेको छ, मूल्य यति बढेको छ, त्यस कारणले गर्दाखेरि पनि अहिले पी रेसियो यसको अलिकति हल्का बढेको छ। त्यस कारणले गर्दा यो बढेको ओभर लभ भनौँ न, ओभर भ्यालुड भएको भन्ने कुरा हामीले देख्न सक्छौँ अहिलेको अवस्थामा पी रेसियोबाट पनि, किन बढ्दो मार्केट छ, अब बढ्दो गरेको स्टक छ, त्यस कारणले गर्दाखेरि फेरि पनि अरू अन्य सूचकहरू चाहिँ अझै सबै राम्रै छन्। फेरि पनि हामी यसलाई यसको पनि क्वार्टर रिपोर्ट हेरौँ। सबभन्दा पहिले यो आइएमई लाइफ इन्सुरेन्स कम्पनीको क्वार्टर रिपोर्ट हामीले हेर्नुपर्दा यसले पनि अहिले आएर हालै आएर क्वार्टर फोरको रिपोर्ट प्रकाशित गरेको अवस्था हामीले देख्छौँ। त्यस कारणले गर्दा यसको चुक्ता पुँजीमा हामीले हेर्नु 5 अर्ब पुगिसकेको अवस्था देख्छौँ। 51.46 करोड नेटवर्थ रहेको छ भने इपिएस 10.9 रहेछ, 10बाट बढेको अवस्था छ इपिएस। नेटवर्कमा पनि 145 77बाट हल्का नेटवर्कमा चाहिँ झरेको देख्छौँ क्वार्टर टु क्वार्टर कम्पेरिजन गर्नुपर्दा। रिटर्न अन इक्विटीमा 6बाट बढेको देख्छौँ, रिटर्न अन एसेट्समा 2बाट 2.87बाट बढेको देख्छौँ। यसरी चाहिँ हामीले के देख्छौँ, फन्डामेन्टली अति नै राम्रै रहेको छ, किनकि 10भन्दा माथि भएर रहेका इपिएसका कम्पनीहरू चाहिँ अति राम्रो हुन्छन् भन्ने कुरा हामीले बुझ्छौँ। पी रेसियो पनि 55 रहेको छ, किनकि चाहिँ पी रेसियोबाट हामीले हेर्नुपर्दा हल्का ओभर भ्यालुड देख्छौँ भने फेरि पनि अहिलेको अवस्थामा बुल मार्केटमा चाहिँ मार्केट बढ्दो गरेको क्रममा चाहिँ हामीले के देख्छौँ त पी रेसियो बढेको हामीले देख्छौँ धेरै स्टकहरूको। त्यस कारणले गर्दा सबै स्टकहरूलाई चाहिँ कम्पेयर गरेर हामीले पी रेसियोको कम्पेयर गर्दाखेरि चाहिँ तब हामीले बुझ्न सक्छौँ कि यो स्टक कुनमा रहेको छ भन्ने कुरा। तर सबै स्टकलाई कम्पेयर गऱ्यो भने चाहिँ निश्चय पनि अहिलेको अवस्थामा यो स्टक राम्रै रहेको छ भन्ने कुरा हामीले बुझ्न सक्छौँ है। त्यसै गरी यसलाई पनि चार्टबाट विश्लेषण गरौँ। यसलाई यसरी हामीले चार्टबाट हेर्नुपर्दा अहिलेको अवस्थामा ठ्याक्कै ट्रेन्ड लाइनसहित हामीले यसलाई हेर्नुपर्दा यसको सपोर्ट 512बाट माथितिर गइसकेको छ र अहिले हालै आएर यसले चाहिँ हल्का एउटा के देख्छौँ भनेपछि यो जुन रेसिस्टेन्ट छ रेसिस्टेन्टलाई तलतिर ब्रेकआउट दिएको देख्छौँ। अब आगामी दिनमा चाहिँ हामीले के गर्दा ठिक होला त, अब यो ट्रेन्ड लाइन रहेको छ, यो सपोर्टको यो ट्रेन्ड लाइनलाई अब यसले ब्रेकआउट दियो भने 512को यो सपोर्टसम्म आउन सक्नेछ। तर यहाँबाट नै अब यहाँसम्म आएर नि लगभग 551सम्म आएर यहीँबाट नि बाउन्स ब्याक दिनेछ भन्ने कुरा हामीले बुझ्न सक्छौँ। किनकि यहाँबाट यो सपोर्ट नकटाउला, किनकि यसले यो रेसिस्टेन्टमा आएर यो रेसिस्टेन्टलाई चाहिँ के गरेको छ त सपोर्ट लिएर तलतिर आएको अवस्था देख्छौँ। यहाँबाट ओपन गरेर तलतिर ओपन गरेको छ, ओपन गरेर तलतिर गएको छ। त्यस कारणले गर्दाखेरि पनि अब यहाँसम्म आयो भने यहाँबाट चाहिँ के गर्छ पुनः बाउन्स ब्याक दिन सक्छ भन्ने कुरा हामीले बुझ्न सक्छौँ। किनकि हायर हाई बनायो, हायर लो बनाइसक्यो, हायर हाई हायर लो बनायो, फेरि हायर हाई बनायो, अब हायर लो बनायो, अब हायर हाई बनाउनु पऱ्यो भने यसले के गर्नेछ त 606 को यो टार्गेटलाई चाहिँ एचिभ गर्नेछ भन्ने कुरा यहाँहरूलाई जानकारी गराउन चाहेँ। त्यसै गरी यसलाई पनि इन्डिकेटरबाट हेरौँ। सबभन्दा पहिले बोलिङ्गर ब्यान्डबाट हेरौँ कस्तो अवस्थामा रहेको छ त। यसलाई पनि हामीले बोलिङ्गर ब्यान्डबाट हेर्नुपर्दा अहिले यसले के गरेको छ त ठ्याक्कै बोलिङ्गर ब्यान्डदेखि तलतिर र मिडल ब्यान्डको ठ्याक्कै तल देख्छ। मिडल ब्यान्डलाई अहिलेसम्म ब्रेकआउट गरेको छैन। मिडल ब्यान्डलाई ब्रेकआउट गर्यो भने चिन्ता गर्नुपर्ने कुरा हुन्छ। जबसम्म मिडल ब्यान्डलाई ब्रेकआउट गर्दैन तबसम्म चाहिँ हामी ढुक्क भएर लगानी गर्न सक्छौँ। र यो मिडल ब्यान्ड सँगसँगै यो देख्न सक्नुहुन्छ यो ट्रेन्ड लाइन पनि रहेको छ। यो ट्रेन्ड लाइनलाई पनि जबसम्म ब्रेकआउट गर्दैन मिडल ब्यान्ड तबसम्म चाहिँ हामी अझै पनि यो मार्केट बुलिस सेन्टिमेन्ट रहेको छ भन्ने कुरा हामीले बुझ्न सक्छौँ। बियरमा अझै पसेको छैन भन्ने कुरा हामीले यो स्टकलाई बुझ्न सक्छौँ है। अर्को इन्डिकेटर ल्याउँ हामी एमएसिडीबाट। एमएसिडीबाट हेरौँ कस्तो अवस्थामा रहेको छ त। एमएसिडीबाट हामीले यो स्टकलाई एनालाइसिस गर्नुपर्दा सबभन्दा पहिले हेर्नु एमएसिडीले के गरेको छ त बियरिस क्रसओभर गरेको छ। त्यस कारणले गर्दा अहिलेको अवस्थामा चाहिँ हामी पर्खाएर हेरेको रणनीति अपनाउँदै ठिक हुन्छ। जब यसले गएर बुलिस क्रसओभर गर्छ पुनः फेरि त्यसपछि हामीले चाहिँ लगानी गर्दा ठिक होला जस्तो लाग्छ मलाई। फेरि पनि कुरा अरूको सुन्ने हो तर निर्णय भन्ने कुरा आफूले आफै बुझेर गर्नुपर्ने हुन्छ, आफ्नो सो अध्ययन गरेर। त्यसै गरी अर्को आरएसआई स्टोकास्टिकबाट पनि हेरौँ। यो आरएसआई होइन आरएसआईबाट हेरौँ पहिला। आरएसआईबाट हामीले हेर्नुपर्दा ठ्याक्कै आरएसआई एकदम के गरेको छ त यसले यहाँसम्म आएको थियो, फेरि यहाँबाट बाउन्स ब्याक दियो, फेरि तलतिर डाइभर्जनतिर आरएसआईले चाहिँ के गरेको छ त हल्का बियरिस डाइभर्जनलाई क्रसओभर गरेर बुलिस डाइभर्जनतिर फेरि जान लागेको, साइडवेजतिर भनौँ न यसले साइबरतिर डाइभर्ट हुन थालेको अवस्था हामीले देख्छौँ। आरएसआईबाट पनि राम्रै देख्छौँ हामीले, त्यति खास नराम्रो होइन। त्यसै गरी स्टोकास्टिक आरएसआईबाट पनि हेरौँ। स्टोकास्टिक आरएसआईले पनि हामीलाई हेर्नुपर्दा यसले पनि के गरेको छ त ठ्याक्कै बुलिस क्रसओभर गरेको छ। अब बुलिस क्रसओभर गरेको थिएन, हल्का यो हामीले यसो गर्दाखेरि हल्का यसरी मोड्दै गरेको अवस्था छ। अब यसले छिट्टोभन्दा छिट्टो चाहिँ के गर्नेछ त फेरि बुलिस क्रसओभर दिनेछ र हामीले चाहिँ बाई गर्न सक्नेछौँ। तबसम्म चाहिँ यसलाई होल्ड गर्दै ठिक होला जस्तो लाग्छ यो स्टकलाई, यो आइएलई लाइफ इन्सुरेन्स कम्पनी। तर अति नै राम्रो करेक्सन फेसमा रहेको छ, त्यस कारणले गर्दा यसलाई अहिलेको अवस्थामा हामीले बाई गऱ्यौँ भने राम्रो प्रफिट बुक गर्न सक्छौँ। तबसम्म चाहिँ हामीले यसलाई होल्ड गर्दा ठिक होला जस्तो लाग्छ। अनि पेनिक सेलिङ चाहिँ आत्तिएर सेल गर्नु हुँदैन यसलाई। त्यसरी अब अर्को स्टक रहेको छ LIC Asian life insurance company limited. यसको पनि हेरौँ। एसियन लाइफ इन्सुरेन्स कम्पनी लिमिटेडको हामीले पब्लिक सेयरमा हेर्नुपर्दा 1 अर्ब 36 करोड युनिट रहेको छ, 40%को पब्लिक होल्डिङ रहेको छ भने प्रमोटर होल्डिङमा 60%को पब्लिक होल्डिङ प्रमोटर होल्डिङ रहेको छ, राम्रो रहेको छ। यसको चुक्ता पुँजीमा 3 अर्ब 40 करोड अर्ब 40 करोडको रहेको छ भने टोटल मार्केट क्याप यसको 26 अर्ब 96 करोड रहेको छ। फ्लोट क्याप यसको 10 अर्ब 78 करोड रहेको छ भने टुडेस एमाउन्ट हामीले हेर्नुपर्दा 7 करोड 67 लाख रहेको छ भने 52 हप्ताको हाई लो हेर्नुपर्दा 536.2 52 हप्ताको लो रहेको छ भने 808 52 हप्ताको हाई रहेको छ। 120 दिनको एभरेज 625 रहेको छ भने 180 दिनको एभरेज हेर्नुपर्दा 605.58 रहेको छ। त्यसै गरी हामीले यसले पनि क्वार्टर फोरको रिपोर्ट प्रकाशित गरेको छ र क्वार्टर फोरको रिपोर्ट अनुसार यसको इपिएस 9.66 रहेको छ र डिस्ट्रिब्युटेड इपिएस पनि सेम त्यही रहेको छ। नेटवर्थ 118.07मा रहेको छ भने पी रेसियो 82 रहेको छ। भनेपछि यसबाट पनि हामीले पी रेसियोबाट हेर्नुपर्दा अहिलेको अवस्थामा के छ त, यो पनि लगभग ओभर भ्यालुड भएको अवस्था हामीले देख्न सक्छौँ है यो स्टकलाई पनि। फेरि पनि अब बुलिस मार्केटमा मैले अघि पनि भनिसकेँ, बुलिस मार्केटमा मार्केटको यसको प्राइस रेट माथि गइसकेको हुन्छ, त्यस कारणले गर्दा यसको पी रेसियो पनि बढेको हुन्छ। त्यस कारणले बेरिस त्यस कारणले गर्दाखेरि हामीले चाहिँ बढी लाभांश बढी हामीले फाइदा कमाउन सक्दैनौँ। त्यस कारणले किनकि बेरिस मार्केटमा चाहिँ हामीले स्टक बाई गऱ्यौँ भने थोरै हुन्छ यसको पी, त्यस कारणले गर्दा हामी धेरै लगभग मार्जिन राख्न सक्छौँ, मार्जिन कमाउन सक्छौँ। तर यसमा चाहिँ हामीले बुलिस मार्केटमा थोरै कमाउन सक्छौँ, तर हामी चाहिँ सेफ एन्ड सेक्योर्ड हुन्छौँ भन्ने कुरा चाहिँ हुनसक्छ यसमा है। यसै गरी यसलाई पनि हामी यो चार्टबाट पनि एनालाइसिस गरौँ एलआइसिएललाई होइन। यसको हामीले पहिला क्वार्टर रिपोर्ट हेरौँ, क्वार्टर रिपोर्ट हामीले हेरेनौँ एलआइसिएलको। चार्टमा जानुभन्दा अगाडि यसको क्वार्टर रिपोर्ट हेरौँ। क्वार्टर रिपोर्ट हेर्नुपर्दा चुक्ता पुँजी यसको 3 अर्ब 16 करोडबाट 3 अर्ब 40 करोड बढेकै देख्छौँ। 59बाट नेट प्रफिटमा चाहिँ 32मा आएको देख्छौँ है, घटेको देख्छौँ। इपिएसमा 8बाट बढेको देख्छौँ, डिस्ट्रिब्युटेड इपिएस पनि 8बाट बढेको देख्छौँ। नेटवर्कमा पनि 123बाट 118 बढेको देख्छौँ। अति राम्रो नेटवर्क पनि बढेको छ, इपिएस पनि बढेको छ। त्यति मात्रै प्रफिटमा चाहिँ हल्का उयो भएको अवस्था देख्छौँ, घटेको देख्छौँ। एनपिएल चाहिँ यसको रहेको छैन भन्ने कुरा हामीले देख्न सक्छौँ। एनपिएल नन पर्फर्मिङ लोन। अनि यसको डेप्ट टु इक्विटी हेरौँ, डेप्ट टु इक्विटी पनि दिएको छैन, यहाँ मेन्सन गरेको छैन। त्यस कारणले गर्दाखेरि अहिलेको अवस्थामा हामीले फन्डामेन्टली हेर्नुपर्दा यसलाई राम्रै मान्न सक्छौँ। यो स्टकलाई लाइफ इन्सुरेन्सको कम्पनीको स्टक हो, यो राम्रै रहेको छ भन्ने कुरा हामीले बुझ्न सक्छौँ है। यसै गरी यसलाई हामीले चार्टबाट एनालिसिस गरौँ। यसलाई पनि चार्टबाट हामीले यसलाई पनि एनालिसिस गर्नुपर्दा अहिलेको अवस्थामा 792 पुगेको अवस्था देख्छौँ यो स्टकलाई। यसरी के गरेको छ त यहाँको ट्रेन्ड लाइनलाई माथिल्लो यो हायरको ट्रेन्ड लाइनलाई पनि ब्रेकआउट गरेको छ, 620 यसको सपोर्ट रहेको छ। तर अहिलेको अवस्थामा हामीले हेर्नुपर्दा यो स्टकलाई मापन गर्नुपर्दा होइन, यो स्टकलाई चाहिँ हामीले यो लोबाट चाहिँ हामीले हेर्नुपर्दा यहाँबाट हेरौँ हामी, किनभने चाहिँ यसले अरू कुनै फर्म नगरेको कारणले गर्दा नै हामीले चाहिँ यसलाई यो अहिले भर्खरैको लोलाई हेरौँ, सपोर्ट जोन राखौँ हामी होइन। सपोर्ट जोन यसको 542 रहेको छ। यो 542देखि यहाँबाट यसले ब्रेकआउट दिएको, त्यस कारणले गर्दा यो लोलाई राखेर यो 542को सपोर्टलाई लिएर हामी एउटा फिबोनाचीबाट यसलाई हेरौँ, किनभने चाहिँ यसको सपोर्ट जोनहरू फिबो रिट्रेसमेन्टहरू कतिको रिट्रेसमेन्ट यसले रिट्रेसमेन्ट दिनेछ, किनकि यो एकदम बढेको स्टक हो, माथितिर गइसकेको अवस्था छ यो स्टकको। त्यस कारणले गर्दाखेरि हामीले यसलाई चाहिँ यसबाट हेर्नुपर्ने हुन्छ। यो अहिलेको अवस्थामा हामीले देख्नु यो ट्रेन्ड लाइनलाई लगभग यसले के गरेको छ त हल्का ब्रेकआउट दिएको अवस्था देख्छौँ, हल्का है, पुरै कम्प्लिटली ब्रेकआउट दिएको छैन। जबसम्म यसले कम्प्लिटली ब्रेकआउट दिँदैन तबसम्म हामीले सोच्नुपर्ने हुन्छ। यहाँसम्म 758 रहेको छ यसको अहिलेको अवस्थामा सपोर्ट भनेको, अनि त्यसपछि रिट्रेस 758सम्म रिट्रेस गर्नेछ र यहाँबाट बाउन्स ब्याक दिन सक्छ। या त अब यसलाई पनि ब्रेकआउट दियो भने यसलाई यो रिट्रेसमेन्टलाई पनि यहाँबाट रिट्रेस गरेर तलतिर गयो भने यहाँ चाहिँ हामी 0.382 देख्न सक्छौँ, 382 जुन चाहिँ 715को रहेको छ। यो 715 यहाँभन्दा तल चाहिँ नजाला, सकेसम्म यहाँबाट तल जाने बित्तिकै के हुन्छ, लोयर हायर लो बन्छ। त्यस कारणले गर्दा बियरिस मार्केट समात्न सक्छ भन्ने कुरा हुन्छ। तबसम्म चाहिँ जबसम्म यो स्टक यहाँबाट तल आउँदैन यहाँसम्म चाहिँ हायर हाई नै बनाएको भन्ने कुरा बुझ्न सक्छौँ। त्यस कारणले ढुक्क भएर यसमा पनि हामीले पर्खाएर हेरेको रणनीति अप्नाएर अनि यहाँसम्मबाट आएर जब बाउन्स ब्याक दिन्छ, यहीँबाट पनि बाउन्स ब्याक दियो भने हामीले लगानी गर्न सक्छौँ। तब भोलिको दिनहरूमा चाहिँ यसको प्राइस एक्सन बुझेर चाहिँ हामीले लगानी गर्नुपर्ने हुन्छ है। यसै गरी यसलाई पनि इन्डिकेटरबाट हेरौँ। सबभन्दा पहिले बोलिङ्गर ब्यान्डबाट हेरौँ, बोलिङ्गर ब्यान्डले कस्तो अवस्था रहेको छ त बोलिङ्गर ब्यान्डबाट हेर्नुपर्दा, बोलिङ्गर ब्यान्डबाट हेर्नुपर्दा अति नै राम्रो रहेको छ। ठ्याक्कै अप्पर ब्यान्ड र मिडल ब्यान्डको नजिक जबसम्म पनि यसले यो मिडल ब्यान्डलाई ब्रेकआउट दिएन तबसम्म चाहिँ हामी ढुक्क हुन सक्छौँ। मिडल ब्यान्डलाई ब्रेकआउट दिएपछि बल्ल हामीले चाहिँ अलिकति सोच्नुपर्ने हुन्छ, यो राम्रै अवस्थामा रहेको छ बोलिङ्गर ब्यान्डबाट हेर्नुपर्दा। आरएसआईबाट पनि हेरौँ, आरएसआई कति पुगेको अवस्था छ। आरएसआई हेर्नुपर्दा यसको आरएसआई हामीले यसरी हेर्नुपर्दा आरएसआई 68 पुगेछ, यहाँसम्म पुगेको छ। यसरी कन्सोलिडेट गएर यहाँ 68 पुगेको अवस्था छ यहाँसम्म। अब आरएसआईको हिसाबले हेर्नुपर्दा हामीले चाहिँ ठ्याक्कै यो के गरेको छ त, यहाँ ओभरबोर्ड भइसकेको थियो, ओभरबोर्डबाट तलतिर झरेको थियो, तर तलतिर भएर यहीँ कन्सोलिडेट भएर साइडवेज भएर बसेको अवस्था देख्यो आरएसआईबाट। त्यस कारणले गर्दा यसबाट हामीले हेर्नुपर्दा यसलाई भोलिका दिनहरूमा चाहिँ पर्खा हेरा र जाउको रणनीति अपनाउँदा ठिक होला जस्तो लाग्छ। यसमा फेरि पनि कुरा अरूको सुन्ने र डिसिजन भनेको आफ्नो लिने भन्ने कुरा हो, यहाँहरूले बाई गर्न पनि सक्नुहुन्छ। त्यसै गरी अर्को आरएसआई स्टोकेस्टिकबाट पनि हेरौँ यसलाई। स्टोकेस्टिक आरएसआईबाट हामीले यसलाई हेर्नुपर्दा, यो स्टोकेस्टिक आरएसआईबाट हामीले हेर्नुपर्दा यसलाई के देख्छौँ त हामीले, यसले चाहिँ के गर्यो, यहाँबाट बुलिस क्रसओभर गरेको थियो, फेरि आएर बेरिस क्रसओभर गरेको, त्यही भ्यालिड भएको देख्छौँ, त्यो बेरिस क्रसओभर नै भ्यालिड देख्छौँ हामीले यसबाट पनि। अब अर्को इन्डिकेटर रहेको छ एमएसिडी। एमएसिडीबाट हेरौँ हामीले यो स्टकलाई। एमएसिडीबाट हामीले यसलाई एनालाइसिस गर्नुपर्दा अहिलेको अवस्थामा हामीले के देख्न सक्छौँ त भनेपछि यो स्टकलाई ठ्याक्कै बुलिस क्रसओभर गरेको थियो र यहाँ आएर के गरेको छ, फेरि यसले के गरेको छ त बेरिस क्रसओभर गरेको हामीले देख्न सक्छौँ है। त्यस कारणले गर्दाखेरि पनि यो आरएसआईबाट पनि हेर्नुपर्दा यो life insurance company limited, Asian life insurance company limited अहिलेको अवस्थामा चाहिँ हामीले पर्खाएर हेरेको रणनीति अपनाउँदा हुन्छ, किनकि यहाँ अलरेडी बेरिस क्रसओभर गरेको छ र यहाँ हिस्टोग्रामहरू पनि नेगेटिभ भइसकेको अवस्था छ। त्यस कारणले जबसम्म यसले फेरि पुनः रूपमा चाहिँ आफ्नो करेक्सन फेसलाई कम्प्लिट गरेर बुलिस क्रसओभर दिँदैन तबसम्म चाहिँ हामी पर्खा हेरेर जाउको रणनीति अपनाउँदै बेटर होला जस्तो लाग्छ यो स्टकमा है। त्यसै गरी म अर्को स्टक लिन चाहे, यो reliable Nepal life insurance company limited, यसलाई पनि हामी हेरौँ। रिलायबल नेपाल, यो reliable Nepal life insurance company limited, यसको पब्लिक सेयरमा 1 अर्ब 29 करोड रहेको छ भने 30%को, होइन 1 करोड 39 लाख रहेको छ, 30%को पब्लिक होल्डिङ रहेको छ। प्रमोटर सेयरमा 3 करोड 25 लाख रहेको छ, 70%को होल्डिङ रहेको छ, राम्रो रहेको छ। चुक्ता पुँजी यसको 4.64 अर्ब रहेको छ भने टोटल मार्केट क्याप यसको 25.98 अर्ब रहेको छ। फ्लट क्याप यसको 7 अर्ब 80 करोड रहेको छ भने टुडेस एमाउन्ट हेर्नुपर्दा 5 करोड 75 लाख रहेको अवस्था देख्छौँ। 52 हप्ताको हाई लो हेर्नुपर्दा 338.79 52 हप्ताको लो रहेको छ भने 588 52 हप्ताको हाई रहेको छ। 120 दिनको हेर्नु 465.10 रहेको छ भने 180 दिनको एभरेज हुँदा 455.98 रहेको छ। भनेपछि इपिएस हामीले हेर्नुपर्दा 9.919 रहेको, डिस्ट्रिब्युटेड 919 9.919 रहेको छ। नेटवर्थ 158.84 रहेको छ भने यसको पनि पी रेसियो 60.1 भनेपछि पी रेसियोबाट हेर्नुपर्दा ओभर भ्यालुड नै देख्छौँ हामीले यो कम्पनीलाई पनि। अब यसलाई पनि हामी राम्रै फन्डामेन्टली यसलाई हामीले हेर्नु राम्रो रहेको छ। फेरि पनि यसको प्रफिट हेरौँ कस्तो रहेको छ त, प्रफिट र नेटवर्थको ग्रोथ हेरौँ। यसले अहिले हालै आएर क्वार्टर थ्रीको रिपोर्ट प्रकाशित गरेको छ। क्वार्टर थ्रीको क्वार्टर टु क्वार्टर हामीले यसलाई कम्पेरिजन गर्नुपर्दा यसको चुक्ता पुँजीमा 4.64 कुनै घटबड भएको छैन। नेट प्रफिटमा चाहिँ 34बाट 42 बढेको छ। इपिएसमा पनि 9.78बाट 9.11 भनेपछि घटेको छ। इपिएसमा चाहिँ हल्का झिनो अङ्कले घटेको छ। डिस्ट्रिब्युटेड इपिएसमा पनि त्यही सेम भएको छ भन्ने कुरा हामीले बुझ्न सक्छौँ। नेटवर्थमा चाहिँ हामीले 155 58 भनेपछि नेटवर्थ बढेको छ, इपिएसमा मात्रै हल्का मतलब हल्का घटेको छ भन्ने कुरा हो, नत्र भए खुद नाफा पनि बढेको छ र यसको नेटवर्थ पनि बढेको छ भनेपछि यो अति नै राम्रो फन्डामेन्टल रहेको छ भन्ने कुरा हामीले बुझ्न सक्छौँ यो कम्पनीलाई। अब यसलाई यो कम्पनीलाई हामी अहिले आएर यसलाई पनि चार्टबाट पनि हेरौँ। सबभन्दा पहिले चार्टबाट हामीले यो कम्पनीलाई हेर्नुपर्दा अहिलेको अवस्थामा हामीले यसरी के गरेको छ त, यो पनि ट्रेन्ड लाइन नजिकै आएको अवस्था देख्छौँ, एकदम करेक्सन फेस गर्दै गरेको अवस्था छ। अब यो ट्रेन्ड लाइनलाई ब्रेकआउट गऱ्यो भने निश्चय पनि 540सम्म आउनेछ। अब यो 540 नभएर भोलिको दिनमा चाहिँ के बुझ्न सक्छौँ त भने चाहिँ अहिले यत्र सकारात्मक न्युजहरू आएको छ, त्यस कारणले गर्दा नि यहीँबाट बाउन्स ब्याक दिन्छ यो कम्पनीले। किनभनेपछि हायर हाई बनायो, देख्न सक्नुहुन्छ, हायर लो बनायो, फेरि हायर हाई बनायो, हायर लो बनायो। अब के गर्नेछ त, यसले 600 लगभग 602को यो टार्गेटलाई पनि फ्रेस आउट गरेर माथितिर जानेछ भन्ने कुरा यहाँहरूलाई जानकारी गराउन चाहन्छु। अति नै राम्रो कन्डिसनमा रहेको छ यो स्टक पनि, यो RNLI है। यो कम्पनीबाट पनि हामीले राम्रो नाफा बुक गर्न सक्छौँ भोलिका दिनहरूमा, किनकि यसले करेक्सन फेस लगभग सिद्धिन आँटेको छ। यहाँबाट अब भोलिका दिनमा चाहिँ के गर्छ त, बाउन्स ब्याक दिन पनि सक्छ। फेरि पनि हामीले हेरौँ, यो सुटिङ स्टार त होइन, या ह्याङ्गिङ म्यान त होइन, होइन चाहिँ डोजी रहेछ होइन। डोजी भनेपछि इन्डिसिजन छ, भोलिको दिनमा यो तलतिर पनि झर्न सक्छ या त माथितिर झर्न पनि सक्छ। त्यो चाहिँ हामीले बुझेर प्राइस एक्सन बुझेर नै लगानी गर्नुपर्ने हुन्छ है। फेरि पनि यसलाई पनि बोलिङ्गर ब्यान्डबाट हेरौँ, बोलिङ्गर ब्यान्डबाट कस्तो अवस्थामा रहेको छ त, ट्रेन्ड लाइन नजिकै आएको छ भनेपछि बोलिङ्गर ब्यान्डको पनि लगभग हामीले बोलिङ्गर ब्यान्डको पनि ठ्याक्कै मिडल ब्यान्डको लगभग नजिक नजिक आएको अवस्था देख्छौँ अलिकति होइन। अझै पनि जबसम्म मिडल ब्यान्डलाई क्रस आउट गर्दैन तबसम्म चाहिँ हामी ढुक्क हुन सक्छौँ।
यो अप्पर ब्यान्डदेखि तलतिर यो अप्पर ब्यान्ड र मिडल ब्यान्डकै नजिक नजिकमै गएर गयो भने यो बढ्दै जानेछ भन्ने कुरा यहाँहरूलाई जानकारी दिन चाहे है। त्यसै गरी अर्को रहेको छ आरएसआईबाट हेरौँ, आरएसआई कति रहेको छ त यसमा। आरएसआईबाट हामीले हेर्नुपर्दा आरएसआई 59 रहेको छ, राम्रै रहेको छ, भर्खरै तलतिर झर्दै गरेको अवस्था छ र यहाँ साइडवेज बनाएको अवस्था छ आरएसआईबाट। त्यसै गरी एमएसिडी पनि हेरौँ, एमएसिडी के कस्तो रहेको छ त। एमएसिडीबाट हामीले यसलाई यो स्टकलाई हेर्नुपर्दा एमएसिडीमा बुलिस बेरिस क्रसओभर गर्छ, हिस्टोग्रामहरू नेगेटिभ हुँदै गएको छ भनेपछि भोलिका दिनहरूमा चाहिँ हामीले के बुझ्न सक्छ, करेक्सन फेस गरेको छ, देख्न सक्नुहुन्छ यहाँहरूले। अब यो करेक्सन फेस भोलि यहाँबाट बाउन्स ब्याक दियो भने पुनः यसले के भन्छ, फेरि बुलिस क्रसओभर गर्छ। अब यसले यहाँबाट बाउन्स ब्याक दिएन भने चाहिँ यो तलतिरै झर्दै गरेको यो भनौँ न बुलिस क्रसओभर नै बेरिस क्रसओभर नै भ्यालिड भएको अवस्था हामीले देख्छौँ है यो उसबाट एमएसिडीबाट। अब आरएसआई स्टोकेस्टिकबाट हेरौँ सबभन्दा कस्तो अवस्थामा रहेको छ आरएसआई स्टोकेस्टिकबाट। स्टोकेस्टिकबाट हामीले हेर्नुपर्दा ठ्याक्कै यसले के गरेको छ, त्यही बेरिस क्रसओभर नै भ्यालिड गरेको हामीले देख्न सक्छौँ है यो स्टकमा पनि है। यसै गरी म अर्को स्टक लिन चाहेँ, यो life insurance company limited LICN अर्थात् लाइफ इन्सुरेन्स कम्पनी लिमिटेड LICN भन्छ यसलाई हामीले। यसको पब्लिक सेयरमा 30% को पब्लिक होल्डिङ रहेको छ भने प्रमोटरमा 70% रहेको छ, राम्रै रहेको छ। चुक्ता पुँजी 2 अर्ब 65 करोड रहेको छ भने टोटल मार्केट क्याप यसको 64 अर्ब 66 करोड रहेको छ। फ्लोट क्याप यसको 19 अर्ब 40 करोड रहेको छ भने टुडेस एमाउन्ट हाम्रो 15 करोड 77 रहेको छ भने 52 हप्ताको हाइलो हेर्नुपर्दा 1250देखि लिएर 2437 पुगेको अवस्था देख्छौँ, अति नै राम्रो रहेछ। 120 दिनको एभरेज 1486.17 रहेको छ भने 180 दिनको एभरेज भन्दा 1441.07 रहेको छ। इपिएस हामीले हेर्नुपर्दा 9 रहेको छ, डिस्ट्रिब्युटेड इपिएस पनि 9 रहेको छ, नेटवर्थ 234 रहेको छ, राम्रै रहेको छ। पी रेसियो 270 अति नै ओभर भ्यालुड भएको छ। यो पनि यो स्टक पनि लगभग माथितिरै गइसकेको अवस्था छ देख्छौँ हामीले यसलाई पनि। यसको क्वार्टर रिपोर्टबाट पनि हल्का बुझौँ। सबभन्दा पहिले हामी यसले हालै आएर फोरको क्वार्टरमै प्रकाशित गरेको छ। चुक्ता पुँजीमा पनि हामी 2065बाट 2 कुनै घटबड भएको छैन। नेट प्रफिट हेरौँ 19बाट बढेको छ। इपिएसमा पनि क्वार्टर टु क्वार्टर 9 67 घटेको, इटी हल्का 67% घटेको छ, 67 अङ्क। त्यसै गरी डिस्ट्रिब्युटेड इपिएस पहिला दिएको थिएन, अहिले दिएको छ, राम्रो रहेको छ। अब यसले चाहिँ 9%को लाभांश दिन सक्छ, त्यस कारणले गर्दा यसमा लगानी गर्दा यिनी स्टकहरूमा हामीले लाभांश खानको लागि पनि हामीले अहिलेको अवस्थामा हामीले यिनी स्टकमा लगानी गऱ्यौँ भने राम्रो लाभांश पनि दिनेछ यिनी स्टकहरूले। 202बाट 234 भने चाहिँ बढ्दै गरेको अवस्था, साथै नेटवर्क पनि बढ्दै गरेको छ, राम्रै रहेको छ भन्ने कुरा हामीले बुझ्न सक्छौँ। फन्डामेन्टली सबै स्ट्रङ रहेका छन् यिनी स्टकहरू। त्यति मात्रै हो, हामीले चाहिँ यस्ता फन्डामेन्टल स्ट्रङ कम्पनीहरूमा चाहिँ हामीले लगानी गऱ्यौँ भने निश्चय पनि यसका विगतका अब आउने दिनहरूमा यिनीहरूले लाभांश दिनेछन्। जुन लाभांश त्यहाँ देखाएको छ डिस्ट्रिब्युटेड इपिएस भनेर, त्यो चाहिँ हामीले खान सक्छौँ है। अब यसै गरी यसलाई पनि हेरौँ, यो स्टकलाई पनि हेरौँ। अहिलेको अवस्थामा यो स्टक पनि माथितिर गइसकेको छ र यसले करेक्सन फेस गरेको छैन अहिलेसम्म, हत्तै माथि गरेको छ। यो लाइफ इन्सुरेन्स कम्पनी लिमिटेड यसले के गरेको छ त, करेक्सन फेस गरेको छैन अहिलेसम्म, माथि बढ्दै गरेको छ र अहिले यो 2437सम्म पुगेको छ। फन्डामेन्टली स्ट्रङै रहेको छ र नेटवर्क पनि राम्रै कन्डिसनमा रहेको छ। इपी यसले लाभांश पनि राम्रै दिनेछ, 9%को लाभांश दिने क्षमता यसको रहेको छ अहिलेको अवस्थामा। त्यस कारणले गर्दा 2512सम्मको टार्गेट यसले एचिभ गर्नेछ र अहिलेसम्म जबसम्म यो ट्रेन्ड लाइन यति तल रहेको छ र हामीले चाहिँ अहिलेको अवस्थामा चाहिँ यसलाई हामीले बुझ्नु पर्दा यसले हायर हाई बनायो भने पनि हायर लो बनाउनको लागि चाहिँ हामीले यसलाई के गर्नुपर्छ त, यो लोलाई यसले ब्रेकआउट गर्नु भएन। यो 1660को यो यहाँ देख्न सक्नुहुन्छ यो इन्डिकेटर यहाँबाट यो यहाँसम्म र यहाँदेखि तल चाहिँ जति पनि आएर यहीँबाट या बाउन्स ब्याक दिएर पनि जतिसुकै भए पनि अब करेक्सन फेस चाहिँ यसले गर्न सक्छ होला भन्ने कुरा लाग्छ। या त यहाँसम्म रहेको छ यो टार्गेट, यो टार्गेटलाई अब डाइरेक्ट ब्रेकआउट गरे या त यहाँबाट हल्का तलतिर बाउन्स ब्याक दिन पनि सक्छ। त्यस कारणले गर्दा अहिलेको अवस्थामा हामीले जो जोसँग छ उसले बाई गर्दै ठिक हुन्छ, यसलाई ब्रेकआउट दियो भने ठिक छ, नत्र भए यहाँ चाहिँ हामीले के गर्नुपर्ने हुन्छ त, सेल गरेर हामीले फेरि आएर यसलाई करेक्सन गर्दाखेरि करेक्सन फेस गरेर यहाँबाट यसले करेक्सन फेस गर्छ र करेक्सन अब कहाँसम्म गर्छ, यहाँसम्म गर्छ वा यहाँसम्म गर्छ, अब त्यो हामीलाई थाहा छैन। त्यस कारणले गर्दाखेरि प्रफिट बुक गर्दै ठिक होला जस्तो लाग्छ यसमा चाहिँ, किनकि रेसिस्टेन्स जोन नजिकै आएको छ। जब यो रेसिस्टेन्सलाई ब्रेकआउट गरेन र यहाँबाट तलतिर झर्न थाल्यो भने चाहिँ हामीले प्रफिट बुक गर्दै राम्रो होला जस्तो लाग्छ यो स्टकमा। यो चाहिँ फेरि पनि अहिलेको अवस्थामा चाहिँ मैले भन्नुपर्दा अब भने नि कुरा अरूको सुन्ने हो तर डिसिजन भनेको आफ्नै लिने हो। किनभनेपछि यो रेसिस्टेन्स जोनमा गयो भने यसले निश्चय पनि तलतिर या त तलतिर बाउन्स ब्याक दिन्छ या त यसलाई ब्रेकआउट गरेर माथितिर गयो भने अझै माथितिर जान सक्छ भन्ने कुरा यहाँहरूलाई जानकारी गराउन चाहन्छु है। फेरि पनि केही इन्डिकेटरबाट हेरौँ। सबभन्दा पहिले बोलिङ्गर ब्यान्डबाट हेरौँ कस्तो अवस्थामा रहेको छ त। बोलिङ्गर ब्यान्डबाट हामीले हेर्नुपर्दा यसले अझैसम्म पनि यो तलतिरको ब्यान्डलाई ताडैरहेको छ, ब्यान्ड ब्रेकआउट दिएको छैन, अप्पर ब्यान्ड सँगसँगै चलेको छ। त्यस कारणले गर्दाखेरि पनि अझै पनि मलाई लाग्छ यसले यो भोलिका दिनहरूमा चाहिँ बायर हाबी भयो भने निश्चय पनि यसले यो रेसिस्टेन्सलाई ब्रेकआउट दिन सक्छ। बोलिङ्गर ब्यान्डबाट हेर्नुपर्दा त्यस्तै देखिएको छ। जबसम्म यो तलतिर आउँदैन तबसम्म चाहिँ यो सँगसँगै हिँडेको अवस्था देख्छौँ बोलिङ्गर ब्यान्डको अप्पर ब्यान्डसँगै। अनि त्यसै गरी यो यसलाई आरएसआईबाट पनि हेरौँ, आरएसआई कति रहेको छ त यसको। आरएसआईबाट हेर्नुपर्दा यसले अहिलेको अवस्थामा हामीले हेर्नुपर्दा यो आरएसआई हेर्नुपर्दा ओभरबोर्ड भइसकेको छ, 90 पुगिसकेको छ। त्यस कारणले गर्दाखेरि पनि हामीले सोच्नुपर्ने हुन्छ है अहिले पनि। अनि त्यसै गरी आरएसआईको साथसाथ अर्को एमएसिडी पनि हेरौँ, एमएसिडीबाट के कस्तो अवस्था रहेको छ त। एमएसिडीबाट हामीले हेर्नुपर्दा एमएसिडीबाट यसले त्यही पुरानो बुल नै बुलिस क्रसओभर नै लगभग भ्यालिडमा रहेको हामीले देख्न सक्छौँ। त्यस कारणले गर्दा एमएसिडीबाट पनि हामी ढुक्क हुन सक्छौँ। एमएसिडीबाट आरएसआईबाट, आरएसआई किनकि ओभरबोर्ड भइसकेको छ, त्यो सचेत रहनुपर्ने हुन्छ। अब यहाँ पनि यो पनि के गरेको छ त पुरानै भ्यालिड क्रसओभर दिएको छ यसले बुलिस क्रसओभर, त्यस कारणले गर्दा यसमा पनि हामीले सोच्नुपर्ने हुन्छ है। त्यसै गरी अन्त्यमा हामी यो आरएसआई स्टोकास्टिकबाट हेरौँ। स्टोकास्टिक आरएसआईबाट हामीले हेर्नुपर्दा कस्तो अवस्थामा रहेको छ त। स्टोकास्टिक आरएसआईबाट हामीले हेर्नुपर्दा यहाँबाट के गर्छ त यसले यसको पनि हामीले के देख्छौँ त बुलिस क्रसओभर नै हामीले देख्छौँ। भनेपछि आगामी दिनमा चाहिँ हामीले के गर्नु पर्यो, यसलाई होल्ड गर्नु पर्यो। जबसम्म यसले यो रेसिस्टेन्टबाट बाउन्स ब्याक तलतिर दियो भने चाहिँ हामीले सोच्नुपर्ने हुन्छ। यसलाई पनि ब्रेकआउट दियो भने चाहिँ ढुक्क भएर तबसम्म चाहिँ हामी यो चाहिँ हामीले यसलाई सेल गर्नु पनि हुँदैन, तबसम्म हामीले बाई पनि गर्नु हुँदैन यो स्टक एलआइसिएन, किनभने चाहिँ यसलाई होल्ड गरेर पर्खा हेरेर जाउको रणनीतिमा बस्दा एकदम अति नै उपयोग हुन्छ भन्ने कुरा यहाँहरूलाई जानकारी दिँदै आजसम्म पनि यहाँहरूले यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया युट्युबमा गएर सब्सक्राइब गरिदिनु होला र नजिकै रहेको बेल आइकन यसरी दबाइदिनु होला। त्यस पश्चात नोटिफिकेसनमा गएर अल दबाइदिनु होला ताकि कुनै पनि भिडियो हामीले यहाँबाट अपलोड गर्ने बित्तिकै यहाँहरूलाई स्वतः नोटिफिकेसन प्राप्त हुनेछ र यहाँले सेयर बजार सम्बन्धी लेटेस्ट नयाँ नयाँ जानकारीहरू पाउनेछ। यसरी मैले प्लेलिस्ट बनाएको छु, यहाँबाट कुनै पनि जानकारी यहाँहरूले लिन सक्नुहुनेछ है। यसरी आगामी दिनहरूमा के के कस्ता स्टकहरूको एनालिसिस हेर्न रुचाउनुहुन्छ कृपया कमेन्ट गरेर बताइदिनु होला र यो भिडियोलाई, यो च्यानललाई सब्सक्राइब, लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला भन्दै, किनकि यहाँहरूको सब्सक्राइब, लाइक, कमेन्ट र सेयरले चाहिँ हामीलाई प्रोत्साहन प्रदान गर्नेछ र हामी चाहिँ हाम्रो आत्मविश्वास बढ्नेछ, हाम्रो आत्म मनोबल बढ्नेछ र हाम्रो आत्ममनोबल बढ्यो भने चाहिँ अझै योभन्दा पनि राम्रा राम्रा यस्ता जानकारीमूलक भिडियोहरू जुन चाहिँ यहाँहरूलाई मनपर्ने खालको भिडियोहरू लिएर आउनेछु भन्दै आजको विषयवस्तुबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद, शुभ लाभ।